नागरिक बचाउ अभियानका अभियानकर्ता दुर्गा परसाई यति बेला हिरासतमै रहिरहेको अवस्था छ। उनलाई केही दिन अगाडि भड्काउ अभिव्यक्ति दिएको भन्दै मध्यरातिमा उनी सुतिरहेकै अवस्थामा पक्राउ गरिएको थियो। किनभने उनले आफू पक्राउ परेकै दिन नै एउटा भिडियो सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेका थिए, अपलोड गरेका थिए। उनले उक्त त्यो भिडियोमा अहिलेको सरकार कसरी बनेको हो, जेनजी आन्दोलन किन भयो, यसमा मुख्य स्वार्थ समूह को छ भनेर विभिन्न व्यक्तिहरूको नामसहित र प्रमाणसहित एउटा भिडियो सेयर गरेका थिए।
पत्रकारिताको नाममा आफ्नो देशको सूचना बेच्ने Barbara Foundation, CMR Nepal, media manipulation, पत्रकारहरूको झुन्ड, वृहत नागरिक आन्दोलन नामका स्वघोषित प्रबुद्ध समूह र विज्ञ समूहको झुन्ड, महिला अभियानकर्मी, दलित अभियानकर्मी, फ्री तिब्बत मुभमेन्ट, रोहिङ्गा मुसलमान शरणार्थी सम्म जोडिएका पात्र।
र त्यो भिडियो सेयर गर्दै गर्दा उनले मङ्सिर 7 गते अब वास्तविक आन्दोलन हुनेछ, वास्तविक लडाईँ हुनेछ भनेर एउटा भनाइ पनि राखेका थिए र प्रहरीलाई थोरै अपमानजनक शब्द पनि प्रयोग गरेको अवस्था थियो। र बाहिर सुन्नमा आएको छ, विभिन्न सामाजिक सञ्जालहरूमा आएको छ, सञ्चार मिडियाहरूमा आएको छ। दुर्गा परसाईलाई मुख्य गरेर पक्राउ गर्नुको मुख्य कारण नै प्रहरीलाई अनावश्यक गाली गलोच गर्नु थियो भनिएको छ। तर दुर्गा परसाईले आफ्नो फेसबुक एकाउन्ट्समा, फेसबुक पेजमा सेयर गरेका ती भिडियोहरू हेर्दा लाग्छ उनी सत्य बोलिरहेका छन्। कि जेनजी आन्दोलनलाई वैदेशिक फन्ड प्राप्त भयो र त्यो वैदेशिक फन्ड नेपालको सरकार परिवर्तन गराउन, यहाँका संरचनाहरू ढडाउन, सार्वजनिक सम्पत्तिहरूको दोहन गर्न सदुपयोग गरियो र जसका लागि यही नेपालमा रहेका ती व्यक्तिहरू जो माथिल्लो ओहदामा बसेका छन्, उपल्लो उपल्लो तहमा बसेका छन्, उनीहरूको प्रत्यक्ष सम्बन्ध राज्य सञ्चालन प्रणालीसँग रहेको छ। ती व्यक्तिहरूलाई यिनीहरूले छानी छानी आफ्नो समूहमा मिसाएका छन्, जानिदो पारामा या नजानिदो पारामा, अनि यिनीहरूलाई प्रयोग गरिएको छ आफ्नै देश बर्बाद पार्नका लागि भन्ने सम्बन्धमा तीनवटा भिडियो विगत समयमा उनले आफ्नो फेसबुकमा सेयर गरेका थिए। जब उनी पक्राउ पर्नुको दिन सेयर गरेका थिए, त्यहाँ उनले वास्तविक विवरणसहित, वास्तविक नामसहित दुर्गा परसाईले आफ्नो उक्त भिडियोमा अहिलेका प्रधानमन्त्रीका बारेमा पनि विभिन्न कुराहरू खोलेका थिए। जेनजी आन्दोलन हुनु पूर्व र हुँदै गर्दा कस्तो कस्तो घटनाक्रमहरू घटेका थिए, लहरैसँग मिलाएर भनेको अवस्था पनि थियो। त्यो भिडियो हेर्दा लाग्छ नेपालमा भएको जेनजी आन्दोलन योजनाबद्ध आन्दोलन थियो। यो आन्दोलन वैदेशिक शक्तिहरूद्वारा परिचालित थियो र यहाँका सम्पदाहरू, यहाँका व्यवस्थाहरू, यहाँका भौतिक कुराहरूलाई क्षति पुर्याउने नै टार्गेट थियो, नेपाललाई विध्वंस बनाउने टार्गेट नै थियो। र तपाईँले अझै पनि बुझ्नु भएको छैन भने त्यसै सन्दर्भमा जे भदौ 23 गते र 24 गते अगाडि लिम्बियाधुरा विवाद एकदम उत्कर्षमा पुगेको थियो नेपालको। र जब उत्कर्षमा पुग्यो त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदै गर्दा उनले त्यहाँ चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री समक्ष पनि यस बारेमा कुरा गरेको भनेर विभिन्न सञ्चार माध्यमहरूमा तत्कालीन अवस्थामा आएको अवस्था पनि थियो। र त्यसै सन्दर्भमा उनी जब चीनबाट नेपाल आउँछन् र भारतको भ्रमणको तयारी भइरहेको हुन्छ र भारतको भ्रमणको तयारीमा सीमा विवाद, नेपाल भारत सीमा विवादको कुरा उठाइने कुरा चलिरहेको हुन्छ। त्यसै सन्दर्भमा नेपाल सरकारले एउटा महत्त्वपूर्ण गल्ती गरेको हुन्छ, सामाजिक सञ्जालहरूको बन्द। र त्यसैको कारण देखाउँदै र विशेष गरेर राजनीतिक दलहरूले जुन प्रवृत्ति देखाएका थिए पछिल्लो 15-20 वर्षमा भ्रष्टाचार, अन्याय, व्यथितिलाई प्रश्रय दिएको थियो, ती कारणहरू देखाउँदै, ती बहानाहरू देखाउँदै भदौ 23 गते आन्दोलनको सुरुवात हुन्छ, आन्दोलन नै हुन्छ र जसमा सरकारले दमन गर्छ।
सुरुकै दिन 23 जना भन्दा बढी जेनजी बालबालिकाहरू, अबोध बालबालिकाहरूको हत्या गरिन्छ। कसको निर्देशनमा गरियो त्यो त आयोगले अनुसन्धान गर्दैछ, छिटै नै प्रतिवेदन ल्याउला, त्यो हामीले हेर्न नै छौँ। तर यी विभिन्न यस घटनाक्रम भदौ 23मा आन्दोलन हुनु पूर्वका विभिन्न घटनाक्रमहरूलाई हेर्दा तपाईँहरूले पनि सम्झनुहुनेछ, तपाईँहरूले पनि बुझ्नुहुनेछ जेनजी आन्दोलन योजनाबद्ध थियो। र हिजो भएको बाराको घटनामा पनि यसै सन्दर्भमा फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको चुनावलाई बिथोल्नका लागि, सुरक्षा व्यवस्था बिथोल्नका लागि यस किसिमको परिघटना गरिएको थियो कि जस्तो पनि आभास हुन्छ। नेपालको संविधान 2072 मै भनिएको छ, लेखिएको कुरा पनि छ, कुनै पनि व्यक्तिलाई आफ्ना विचारहरू भन्न, प्रस्तुत गर्न छुट छ, ऊ स्वतन्त्र छ। तर यहाँ विचार व्यक्त गरेकै आधारमा मानिसहरूलाई पक्राउ गरिएको छ। सप्रमाणसहित आफ्ना विचारहरू प्रस्तुत गर्दा, राष्ट्रियता जोगाउनका लागि विचारहरू प्रस्तुत गर्दा, जनता समक्ष आह्वान गर्दै गर्दा यहाँनिर व्यक्ति पक्राउ परेको अवस्था छ। यसलाई हामीले कसरी बुझ्न सक्छौँ? दुर्गा प्रसाईले दिउँसो भिडियो प्रस्तुत गर्नु अनि मध्यरातमा उनी पक्राउ पर्नु, यहाँनिर केही कुटिल खेल भइरहेको छ भन्ने हामीलाई आभास हुन्छ। र तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।